टक्क लाएर धामीसँग आउनुहुने साथीहरूलाई पनि वाचिपा दिने हो, तर हाम्रो धामी चाहिँ एकदम खानासाना केही खानुहुन्न अरे, उहाँले चाहिँ फलफुल मात्रै खानुहुन्छ अरे।
धौली भौली तपाईँहरूको उभौली गरिसक्नुभयो?
हो, गरेको छैन।
गर्नुभएको छैन कि त्यही भएर।
हौ, त्यही अब गर्नुहोस्, त्यही अब सब भ्याउँछ।
धेरै रिसायो भने नि रक्सी नदिनु, स्याउ दिनु। उसलाई यसो पितृ पूजा गर्दा।
त्यो छ
दाजुभाइमा अलि अलि अँधेरै अँधेरो पो देखिन्छ हे बाबु।
गएर।
लौ परमेश्वर, त्यसलाई के कसो गर्ने?
दाजुभाइ
उज्यालो बनाउनु पर्ने।
दाजुभाइमा
हे जति राम्रो गरौँ भन्छन् बाबु, कसै कसैमा बाबु राम्रो राम्रो सुनिँदैन हे
गर्छु भन्दैछ।
लौ परमेश्वर, के कसो गर्नुपर्ने हो त्यसलाई?
बाबु। हे नि यो कुलैको कामै देखियो हे बाबु,
कस्तो अरे?
लौ परमेश्वर, घरको लेखालाई है।
ऊ भए के गरी आयो हे बाबु।
कुल
लौ परमेश्वर,
हे नि आसे नि आखि दही पनि देखियो हे बाबु।
लौ परमेश्वर, त्यसलाई।
भन्ने ऊ छैन।
आखि दहीले त्यसले गरी खायो भनिहाल्छ हे बाबु।
के गर्नुपर्छ त्यसको लागि?
हुन्छ, हामी सुनिराखेको छौँ, कसो गर्दा हुने हो?
नराम्रै पो सुन्नु पर्ला हे बाबु। छोरे चेलीमा हे बाबु। हे नि आसे नि छोरी चेलीमा हे बाबु,
उठाउनु पर्छ बहिनीलाई, बहिनी र उसलाई फुपूलाई।
लौ परमेश्वर,
समाचार सुनिलानु हे बाबु।
जाऊ उठाएर आमालाई।
मामुलाई उठाएर आऊ, जोखन आयो भनेर, जोखन आयो छिटो भनेर।
हे भने जस्तो हुँदैन छोरी चेलीलाई हे बाबु।
लौ परमेश्वर, के कसो गर्नुपर्ने होला?
गर्छु भनी अगाडि सरी जाँदा त्यसै आउने बचनै आउने रहेछ हे बाबु।
लौ परमेश्वर।
तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ रक्षा किराँती एन्ड योगराज साम्पाङ राई भ्लगमा स्वागत छ है साथीहरू। आज चाहिँ टक्क लगाएर हामीले लोकल कुरा बनाउँदैछौँ है साथीहरू, वाचिबा खानु आउनु होला। र आज चाहिँ हाम्रो घरमा धामी राख्ने कार्यक्रम छ कि साथीहरू, आफ्नो पितृलाई बुझाउनु पर्ने हुन्छ। टक्क लगाएर हेर्दै गर्नुहोस् होला, हामी के के गर्छौँ सबै देखाउँछौँ ल। एउटा फेरि अर्को पनि कुखुरा छ है, अर्को कुखुरा पनि छ है। हेर ल यहाँ छ। ल है साथीहरू, यस्तै छ हाम्रो चाहिँ आगो यहाँ छ। ल है कुखुरा भुत्लाउने कार्यक्रम हुँदैछ हाम्रो साथीहरू। यसले डिस्टर्ब हान्छ है। पहिले कुखुराको चाहिँ थुतुना अरे बुढा, थुतुना गर्नुपर्छ अरे क्या, पोल्नुपर्छ अरे। उसले त्यो डढाउँदैछ, म यहाँ चाहिँ यसो सफा गर्दैछु यसलाई साथीहरू। अब चाहिँ साथीहरू मेरो एकदमै डेली भ्लग आउँछ है। आज म हिजो हामी धरानदेखि घर आएको छौँ झापा। अब चाहिँ हाम्रो डेली भ्लग आउँछ बुढाबुढीको, दुइटैमा हेर्नु पाउनुहुन्छ। मेरोमा त हेरिहाल्नुहुन्छ, अनि प्लस मेरो बुढाको योगराज साम्पाङ राई युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर टक्क लाएर 1K subscriber पुऱ्याइदिनु छिट्टो छिटो साथीहरू।
कत्रो देखिरहेको छ
700 कति पुगिरहेको छ मेरो बुढाको, टक्क लाएर छिट्टै मोनिटाइज गराइदिनु पर्ने हुन्छ होइन? के कस्तो साथी?
त्यही हो भइगएको।
यस्तो तातो कसरी गर्दैछ हौ तिमीले त? पसिनाले छ्यापछ्याप भयो त मलाई त। अब टक्क लाएर धामीसँग आउनुहुने साथीहरूलाई पनि वाचिपा दिने हो, तर हाम्रो धामी चाहिँ एकदम खानासाना केही खानुहुन्न अरे, उहाँले चाहिँ फलफुल मात्रै खानुहुन्छ अरे। हाम्रो चाहिँ धामीलाई के भन्छ थाहा छ भाषामा? माङपा भन्छ बान्तामा, साम्पाङको के भन्छ? ल है साथीहरू, हाम्रो अब कुखुरा कटाइ हुँदैछ यता हाम्रो साम्पाङ।
म तिनवटा बेबी बनाउनु भनेको।
मम्मीलाई चाहिँ फेरि तिनवटा नाति नतेना चाहियो अरे।
अनि अब के खुवाउँछस् भन्छ, मेरो भत्ता आउँछ।
मम्मीको भत्ता कहिले आउने?
मेरो भत्ता आउँछ र मेरो नाता नातिनीलाई खुवाउने। तिनजना त हुनु पर्यो नि हौ।
पाँचजना पाइदिनु पर्ला अरे फेरि साथीहरू, त्यस्तो छ है कुरा।
भत्ता आइहाल्छ।
ढुक्कै अरे क्या फेरि।
मेरो भत्ता आइहाल्छ, नाता नातिनीलाई पुगिहाल्छ नि।
यस्तो छ है हाम्रो कार्यक्रम, तितै हो।
एकचोटि नहाल है उब्रेको।
खान्छु कि। ल है साथीहरू, अहिले चाहिँ बहिनीले अचार बनाउनु हुँदैछ। अघिदेखि नै बनाएर उहाँले भिडियो गर्नुभएको बोल्नु भएन रहेछ। अहिले चाहिँ मैले चाहिँ बोलेर बनाउँछु। एकदम दामी हुन्छ। फेरि अचारमा फेरि अमिलो लगाएपछि यस्तो बबाल हुन्छ, पिरो पनि दिन्छ। अनि हाम्रो यहाँ रोटी पनि तयारी, मम्मी र बेमाले त्यहाँ रोटी, अनि म रोटी खाँदैछु।
ओइ आगो बाल्दै थियो हौ, बिस्तारै हाल्नु नानी,
अनि हाम्रो उता नाङ्पा नाच्नुहरू आउनुहुँदैछ है, दाजुहरू आउनुहुन्छ, आएपछि पनि देखाउँछु ल।
चलाउने उयो चाहिँ
अनि हाम्रो यता हेर, यहाँ हेर न भन्छु,
दाँतमा खप खप गर्ने
यहाँनिर हाम्रो चुल्हामा
आगो बाल्नु।
यहाँनिर
यो ल्याउ मासु ल्याउ,
अनि हाम्रो वाचिपा पकाउनु आँटेको छ है ज्वाइँले चाहिँ।
ल्याउन हौ, मासु ल्याउन भन्छु।
सबैजनालाई।
मेरो सासु मम्मी उहाँ चाहिँ। हेलो साथीहरू, अब चाहिँ हाम्रो दाजुहरू धरानदेखि आइसक्नु भएको छ।
एउटा मात्रै
हाम्रो नाचुङ यानि कि हाम्रो
जेठु त्यो बेचु खडा हो
उडा यहाँ
राई बान्ता भाषामा धामीलाई नाक्छुङ होइन, ऊ भन्छ बान्ता भाषामा चाहिँ के पो बिर्सी, अहिले भन्दै त अहिले बिर्सिहालेँ होइन।
नाक्छौँ बान्ता भाषामा,
चामलिङ भाषामा चाहिँ नाच्छुङ होइन दाजु, नछुङ होइन, नाक्छुङ भन्छ र हाम्रो फेरि अर्कै भन्छ त।
चाम्ले भाषामा नछौँ, बान्तामा नाक्छौँ। नाक्छौँ।
लु उहाँहरू भए पनि उहाँहरू आइसक्नु भएको छ। अनि अब यहाँ के के गर्नुपर्ने उहाँहरूले गर्नुहुन्छ है।
जेठु त्यो बेचु त्यो यता
यता मम्मी बहिनी तर अँधेरो भएर देखिँदैन। बेबी त्यहाँ ल म उता दिन्छु के के हो पनि। यतापट्टि देखाउ न। ल है, अब चाहिँ हाम्रो तयारी हुँदैछ।
उता मात्रै हो, त्यता मात्रै हान्नु
धान बस्नु मेरो फोन यता छ यहाँ
होला नि त।
हुन्छ नि त,
हो।
माङपाहरू हुनुहुन्छ।
अलिक गाह्रो पर्छ कि।
गाड्दा हुन्छ कि तर अग्लो हुन्छ हौ।
ए
ठिक्क हुन्छ।
ल ठिक छ,
के भन्छ
अलिकति ढाड लामो छ अरे।
भयो नि फेरि।
ढ्याङ्ग्रो होइन, ढ्याङ्ग्रोको चाहिँ यो गोरुको छाला है साथीहरू।
ड्याङ्ग्रो
तर जास्ती कुट्नु भएन
हाम्रो चाहिँ गोरुको छालै चाहिन्छ ढ्याङ्ग्रो बताउनुको लागि चाहिँ
होइन, अब त दाजै मरिनल हान्दा पनि जाँदैन कहीँ पनि, डह्रो भने होइन।
फेरि,
ठिक छ,
हजुर हजुर, अब दह्रो भयो।
फेरि भएन नसुनेछ हुँदैन फेरि।
तर यसरी यस्तो गरेर पेल्नु चाहिँ भएन दाजु।
त्यसरी
एकछिनमा बज्यो।
एकछिनमा बज्यो।
हे नि सयमी धामो बदमी धाम हे नि हसेनी लावर्सी होर्सी पामम दिक्तेलको यासुमम
भन्दैछन्।
कुमालम्बो लाहोर्सी होर्सी पामम ए
अलिकति पर बस्नु बेबी, यहाँ म त्यहाँ बस्छु, यहाँ बस त।
दाह दाह ओ बाबा हे नि लाहोर्सी होर्सी पामम यारी बुङ यारी बुङ बो हे नि यारी बुङ।
बोजू हुनुहुन्छ, मेरो बुढी सासू बोजू। गोजीमा राख्नु, गोजीमा।
यो सबै घरको दिनु, जसले राख्दा पनि भयो।
घरको? ए हुन्छ, फ्याँक्नु?
राख्नुहोस् है। हजुर, राख्नु।
ए राख्नु, गोजीमा राख्छु।
त्यो सानैबाट राख्दा पनि भयो।
ए दाजुको नि राम्रो आयो है। कसको फोन आउँदै होइन? कस्तो छ भनेर?
घरको राम्रै छ भने त्यो हाम्रो मछा के क्यान्सरीहरूको चाहिँ अलिक
अब चियापानी।
हजुर, क्यान्सर।
नआएको होला है।
कान्छेराको चाहिँ
घरको राम्रै छ।
हाम्रो चाहिँ अलिक गडबड भएको, तपाईँहरूको राम्रै आयो।
के भएर तपाईँहरूको चाहिँ त्यस्तो आएन?
खोइ अब त्यस्तै त होला, दशा गर हो।
ए।
मुखा बुङछौँ।
सतुमलाम हे नि आसेनि वे आ लाउसी आ होसी पम बोनि हे नि दहन बोनि औ बाबा बम।
यो
अनि त्यत्रो नाचेको
त्यहाँ पानी छ।
नरिसाउनु है।
रिसाउँदैन, किन रिसाउनु?
ज्वाइँ चेला हो, चिया पानी ल्याइदिनु।
ल।
ए त मर उहाँ धामीसँग नाता पो खिच्नु।
उयो के लेखेको? के थियो त्यो भनेको अब?
यहाँ चाहिँ अब ज्वाइँलाई यहाँ के भएको छ भन्ने कुरा चाहिँ हेर्नुहुन्छ पकाइहालेँ। ए दाजु मम्मी पनि अलिक सन्चो सन्चो हुनु हौ। यता बस। मर्नु आँट्यो यहाँ। यहाँ वाइफाई कनेक्ट नै हो।
पहिला बाल्न।
छ त।
अहिले चाहिँ हाम्रो नाच्नु चाहिँ साल्पा पुगेर सिलिचुङ होइन दाजु,
घर फर्किँदै साला पुगेर फर्क्यो।
साल्पा पुगेर चाहिँ फर्किँदै गर्नु भएको। दाजु कता कता पुग्नु भयो भन्नु ल।
ए खडा छुरुमका मसा
माथि हामी छछली पुगेर
छछली पुगेर चाहिँ हामी फेरि फर्किँदा चाहिँ साल्पामा आएर बिसाएको। अब एकैचोटि आएर कहाँ बिसाइन्छ हामी?
सुरुमा।
हजुर, झापा त बाटै पर्दैन हजुर हाम्रो। बस्नु चाहिँ झापैमा बस्नु, तर हाम्रो के अरे धामीको बाटो चाहिँ तपाईँको यो त साल्पा सिलिचुङहरू भन्नु त सुन्नुभयो होला। अब फेरि चतारा चाहिँ आइपुग्छौँ फेरि माथिबाट नै। आसो खडा मजा।
फेरि अर्को
अब चाहिँ
बिसाउने अब हामी साप्सुमा आउँछौँ। साप्सुदेखि चाहिँ एकैचोटि बुढा सुब्बा।
ए हुन्छ।
साप्सु भने त अब के अरे हाम्रो
साल्पा सिलुचुङ चाहिँ भोजपुर पऱ्यो।
साल्पादेखि अब साप्सु, त्यहाँदेखि अनि एकचोटि बुढा सुब्बा फेरि
बुढा सुब्बा यहाँ धरानमा। हामी सुरुदेखि चाहिँ कहाँबाट स्टार्ट भयो?
हामी घरबाट चाहिँ निस्किन्छौँ। निस्केर हामी दिक्तेल।
दिक्तेलबाट।
बुवा।
ए।
याक्सुङमा भन्छ।
हजुर।
अनि
दिक्तेल माथि पुग्दा त हाम्रो जुजु
मातेम्बुङ टेम्मा भन्छ, टेम्माबुङमा हाम्रो चाहिँ त्यहाँ
त्यो त हो नि त दिक्तेल।
फर्केर घरको कार्य चाहिँ अब हामी फेरि यहाँ
हुँदै जान्छ।
मधेसदेखि फर्केर चाहिँ फेरि अरूलाई फर्किने कामहरू
2 दिन लाग्दो रहेछ।
मातेम्बुङ पुगेपछि चाहिँ त्यहाँ पुगेपछि चाहिँ घरको कार्य हुन्छ। हुन त बाटो बाटोमा त्यही अनुसारको कार्य त हुन्छ।
ए।
अनि सम्झिने हजुरको
मम्मीको पनि अलिकति अलिक सन्च अलिकति।
सम्झिने
मम्मी उहाँ मेरो सासू उहाँको उको मम्मी।
भइहाल्छ। एकजना ऊ बहिनी दिदी हुनुहुन्छ नि, उहाँ पनि जोखाना हेर्नुहुन्छ हुन्न भनेर भन्नुहुँदै।
हाम्रो फुपू।
हेर्ने हो नि त त्यो त। त्यही त घरकै मान्छेलाई अब भएन र। ए
अहिले फेरि फाल्टो हेर्नु पर्यो भने लास्टमा हेर्नु मिल्दैन?
जोखाना माथि छछलीमा हेर्छु म। छछली भनेको माथि अघि म तपाईँले लाउनु भयो नि जोखाना, त्यहीँ हेर्ने हो क्या।
हजुर। ए ए।
बताउने भनेको
भिडियो किन गरेको भाउजू खिच्छ नगर्नु भिडियो।
नबोलाइछिन् बिचमा। के अरे भनेपछि अहिले फाल्टो हेर्नु मिल्दैन है?
अब माथि छछली नै पुग्नुपर्छ।
ए होइन, मतलब अब छोरी चेली हुनुभयो कि उहाँ चाहिँ, हाम्रो फुपू चाहिँ, फुपूको चाहिँ कस्तो उनै भएन कि म त लास्टमा हेर्नुहुन्छ होला भनेर नि।
घरकोहरूले तानी भइहाल्छ त।
माथि छछलीमै राम्रो हुन्छ।
ए थाहै भएन।
जति राम्रो गरौँ भन्छन् बाबु, कसै कसैमा बाबु राम्रो राम्रो सुनिँदैन हे बाबु।
परमेश्वर के कसो गर्नुपर्ने हो त्यसलाई?
यो कुलैको कामै देखियो हे बाबु।
कसरी?
घरको जोखाना है?
के गरिआयो हे बाबु।
लो परमेश्वर।
हे नि आसेनी आखि दही पनि देखियो हे बाबु।
परमेश्वर त्यसलाई के कसो गर्नुपर्ने हो?
हे नि आसेनी के गरो
के गर्दा कस्तो हुने भन्ने उ छैन।
आखि दहीले त्यसले गरी खायो भनिहाल्छ हे बाबु।
के गर्नुपर्छ त्यसको लागि?
हे नि आसेनी
अहिले आफै भन्नुहुन्छ होला नि त होइन? अहिले भन्नुहुन्छ होला।
घरै हे बाबु।
अहिले नसोद्धा नि हुन्छ होला।
भरे।
पनि राम्रै देखिन्छ हे बाबु। हे नि आसेनी दाजु भाइमा अलि अलि अँधेरै अँधेरो पो देखिन्छ हे बाबु।
लो परमेश्वर त्यसलाई के कसो बनाउनु पर्ने?
दाजुभाइमा
हे नि आसेनी के होला केही समाचार सुन्नै पर्छ हे बाबु।
लो परमेश्वर, राम्रो समाचार किन राम्रो होला परमेश्वर?
हे नि आसेनी नराम्रै पो पर्ला हे बाबु।
हुन्छ, हामी सुनिराखेको छौँ। कसो गर्दा हुने हो?
हे नि आसेनी छोरी चेलीमा हे बाबु। हे नि आसेनी
उठाउनु पर्छ बहिनीलाई, बहिनी र उसलाई फुपूलाई।
हे बाबु।
लो परमेश्वर।
समाचार सुनि हे बाबु।
मामुलाई उठाएर आऊ, जोखाना आयो भनेर,
हे नि असनी भने
तल्लो कोठामा गएको छ, तल्लो
जोखाना आयो छिटो भनेर।
जस्तो हुँदैन छोरी चेलीलाई हे बाबु।
लौ परमेश्वर, के कसो गर्नुपर्ने होला?
गर्छु भनी अगाडि सरी जाँदा त्यसै आउने वचनै आउने रहेछ हे बाबु।
लौ परमेश्वर,
त्यो भन्छ हे बाबु ग्रहलुले
चेलीको
छोरी चेलीको
गर्छ हे बाबु।
अँ, छोरी चेली एकजना त त्यो फुपू नै हुनुहुन्छ।
हे नि असनी
ग्रहले नै त्यस्तो गरेको हो
कसो गर्दा हुने हो, के गर्दा हुने हो?
बेसी परदेशीमा हे बाबु राम्रै बस्छु हे बाबु।
लौ परमेश्वर,
हे
हँ?
कुम्चैमा से रौमा से मेमै दान्यौ हे बाबु।
लौ कुङकुमा राना
मलाई त जसो भन्छ उसै भनी जाने हे बाबु।
कस्तो अरे बुझिनँ, बुझिनँ के भन्नुभयो
हे नि असनी
ए मन नदुखाउनु अरे, मन
हजुर?
बिन्ती मुसा
नदुखाउनु भनेको कुन चाहिँमा पुग्ने भनेर मन
ए
गोपुमाथे सिरीमाथे हे नि असनी घरमा भनी जाने बाबु नि हे जसो भनौ त्यसै भनी
नदुखाउनु भनेको।
लौ परमेश्वर, जस्तो भनिजाने मेरो है परमेश्वर।
जाने हे बाबु।
कसो गर्दा हुने हो?
हे नि असनी हाई कुम्चेमा से रौमा से हाई मिमै दान्यो हे बाबु।
परमेश्वर गर्ने छैन होला, कुङको नारायण।
हो।
के के कस्तो कस्तो अलिक फेरि भनिदिनुहुन्छ होला नि है स्पष्ट रूपमा। बस्नुहोस्, बस्नुहोस् दुईजना।
हाँसेर मात्रै होइन, यो
कस्तो जोखना हाम्रो साह्रो राम्रो देखेन नि।
जोखनाको
खाना राम्रै छ घर गृहमा होइन।
हजुर।
अनि अलिकति कि डाई भन्छ
अँ
त्यो चाहिँ फेरि
हजुर।
आँखीलाई भनेको।
भनेको चाहिँ त्यो हामी बोक्सी एउटा भन्छौँ नि, त्यो बोक्सी जस्तै हो तर त्यो बोक्सी होइन क्या।
अँ हजुर।
आखि दाई भनेको त्यो केही गरेको त्यो चाहिँ उसले झ्यास्सै हेर्ने बित्तिकै त्यो नजर लाग्ने क्या मान्छेको, त्यस्तै हो।
टुनामुना लाग नजर न। हजुर। त्यो चाहिँ को प्रति त्यस्तो भएको छ?
त्यो अब अलिकति प्रगति गरेको उसमा नि
ए
केही गर्दै जाँदाखेरि चाहिँ अब मतलब
रिस गर्ने मान्छे है
रिस गर्ने मान्छे।
रिस गर्ने।
अनि
अनि हाम्रो के अरे कुलदेवता पनि भन्दै हुन्थ्यो नि तपाईँले,
कुलदेवता अलिकति त्यति राम्रो देखिएन, अलिक राम्रो सच्याएर आउनु होला।
त्यसको लागि चाहिँ के गर्नु पर्ला?
के गर्नु अब तपाईँहरूको पूजा गर्ने हुन्छ नि त, चुला पुज्ने रहेछ
कस्तो अब
हाम्रो त देवाले गर्नुहुन्छ होइन, ठुलो देवाले, जेठो देवाले।
नि त हामी। हजुर
के अरे घरभित्रको चुलामा अब फेदाङ्माले मात्रै देख्नुहुन्छ, हामी लाठीले देख्दैनौँ।
हजुर,
अनि अलिकति
अब गर्दै जाँदा खाँदै आउँदा के न अब त्यो रिसाउँछ नि। अब यो
दाजुभाइ खालमा हाम्रो घरभित्रको होइन त?
हजुर घरभित्र दाजुभाइ अब डाँडा काँडा
घरभित्र
दाजुभाइ भने
थुप्रो देखिन्छ है त्यसरी
अँ दाजुभाइ मतलब हाम्रै घरभित्रको कि अलिकति टाढा टाढाको हो?
घरभित्रको भनौँ एउटा पाँच छाके दाजुभाइ भनिन्छ नि,
होइन होइन, हाम्रो घरकै हो। रिसा रिस आरिस नि
हजुर
वंश
वंश वंशमा त्यस्तो अब राम्रो देखिएन, अब त्यस्तो अलिकति नराम्रो खबर पाउनुहुन्छ।
हजुर। वंशमा चाहिँ के कस त्यस्तो चाहिँ के छ कालो नराम्रो, अब मान्छे मर्ने ठाल टाइपको?
हजुर त्यस्तो।
ए हजुर।
त्यस्तै होला नि, दुखमा कि साह्रो गाह्रो त्यस्तै।
के कसो मर्नु
त्यो भन्ने यस्तो हुन्छ, त्यो दाजुभाइ अब धेरै हुन्छ होइन, अब दाजुभाइ हेरेपछि अब कहाँ त्यस्तो त अब पर्नै पर्छ नि
खै घरको मान्छे
जुठो पर्ने टाइपको भन्नुभएको यो उहाँले।
त, त्यस्तो अब
अनि हाम्रो छोरचेली खालमा तपाईँहरू बोल्नुहुन्छ अगाडि सरेर, तपाईँहरूलाई त्यो ऊ नै हुँदैन कि,
हजुर।
कामै बन्दैन भनेको
कामै नबन्ने कि, त्यो चाहिँ ग्रहले गर्दाखेरि त्यस्तो हो।
ग्रहले।
हाम्रो त्यसो भए फुपूको ग्रहले हो त्यस्तो भएको?
हजुर ग्रहले।
चेलीको
अँ कुनै कुनै अरूकोले गर्दा हुन्छ नि, कति कुनैको त आफ्नै ग्रहले त्यस्तो हुन्छ भन्छ नि त।
अनि उसको चाहिँ के कस्तो देखिन्छ?
अनि अब ग्रह राम्रै छ भाइको होइन, भनेको त्यो हाम्रो चाहिँ के भन्छ
हजुर।
छिटो छोरा पाऊ न, अनि पो राम्रो हुन्छ त।
भने अब
बोजूले
भाइ अब राम्रै हुनुहुन्छ, त्यस्तो खासै देखिएन।
अनि
अब छोड्छ, अब म अझै बाँधछाँद गर्नु बाँकी नै छ, अब अझै बाँकी नै छ बाँधछाँद गर्नु र अब फुपा फुपू गर्नु पनि अझै बाँकी नै छ।
हजुर। हजुर।
राम्रै छ, राम्रै हुनुहुन्छ।
ग्रह पुरा चलिरहेछ भन्ने खालको आएको थियो अनि।
त्यस्तो खासै अब त्यो म बाँधछाँद गरिसकेपछि होइन, मैले अब कोखमा पिरिमेचाले अब सबै त्यो भन्छ हाम्रो मेरो देउतालाई देखाउँदै लगेछु, राम्रै हुनुहुन्छ।
हजुर। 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 जति पनि अब नराम्रोहरू हुँदै गरेको चाहिँ हाम्रै त्यो पित्रा राम्रो नगरेर हो।
हजुर, त्यो पित्रले तपाईँहरूलाई त्यो तलमाथि कहिले रिस उठाउने, कहिले अब अल्छी लाग्ने होइन, अनि कहिले झडङ्ग बनाउने, रिस उठ्छ नि,
हजुर।
माइकोलाई माथि लानु गयो भने भइहाल्यो नि।
झडङ्ग हुन्छ नि, त्यो त्यसले पनि गराउँछ। अब कुलदेउताले पनि गराइरहेको छ।
हजुर।
अब अहिले कुलदेउतालाई पनि अब भन्छुन गरिरहेकै छु होइन, त्यो गराइरहेको छ।
हजुर।
अब एकचोटि फेरि कुलदेउतालाई म भन्छुन गर्छु।
हुन्छ। जुन हाम्रो यहाँनिर पित्रा गर्छौँ त्यतिखेर चाहिँ मजाले बुझाउनु पर्यो होइन?
हजुर, अब त्यति बेला धामी आउँछ, कुल हाम्रो अलिकति सकिएको छैन जस्तो भनिदिनु न, त्यति बेला बुझ्नुहुन्छ बुझ्नेले।
यहाँ सुन्यौ नातिनी बुहारी, अब यो पूजामा अब उधौलीको पूजा राम्रो गर्नुपर्छ के।
अनि ठुलो देवाले गर्नुहुन्छ कि कसले गर्नुहुन्छ त्यतिखेर पूजा चाहिँ?
त्यो अब
ए बोजूले गर्नुहुन्छ?
उहाँबाट बाजे आउँदैन, बाजे ल्याउनु पर्छ, बाजेले मात्रै गर्छ।
तपाईँले गर्नु भएको छैन?
अरू मान्छेले हाम्रो चुल्हामा गर्नु मिल्दैन।
हाम्रो चाहिँ फेरि यो चुल्हा चाहिँ तपाईँको अब जस भन्छ नि, अब एउटा मुदुम जान्ने मान्छेले त्यो चुल्हा हामी गर्नु सकिन्छ।
हजुर।
अब त्यो धामी नै चाहिँ चाहिँदैन चुल्हा फुक्नुको लागि, तर त्यो हाम्रो हरसतुङ भन्छ क्या, त्यो चाहिँ जान्नु पऱ्यो कि पुर्खालाई दिनु
हजुर। हजुर। हामीले घरकै मान्छेले उमेर सानो भएकोले पनि गर्नु सक्छ कि अलिकति विधि चाहिँ जान्नु पर्यो होइन मुन्दुम चाहिँ?
सक्छ, तर जान्नु पऱ्यो। त्यो मुदुम भन्छ नि, मुदुम, त्यो चाहिँ जान्नुपर्छ क्या।
ए त्यसको लागि चाहिँ के मुन्दुम सिक्नुपर्छ? तपाईँहरूले पनि सिकाउनु सक्नुहुन्छ?
त्यो मुदुम भनेको त अब आफ्नो आफ्नो भाषामा गर्ने हो होइन,
अब नजान्नेले त पर्वते भाषामा पनि गर्नु सकिन्छ होला नि है?
गर्नु सकिन्छ। अब त्यति बेला कसरी उधौलीमा उभौलीमा कसरी पूजा गर्ने हो होइन, त्यसरी
हजुर।
अहिले देखिन सक्नु बोजूले के के खान्छ भनेर सोध्ने क्या।
दिनुपर्छ। यसरी लाग्यो है, अब उधौली लाग्यो, लो खानुहोस् है पुर्खाहरू भन्नु पऱ्यो नि, पुर्खाहरू खानुहोस् भनेर चाहिँ
अब बोजूले कहिले खान्थ्यो, जिजू बोजूले के मागेको थियो, कस्तो खान्थ्यो थाहा हुँदैन।
हजुर।
त्यसरी दिनुपर्छ
हजुर। यो अब तपाईँलाई थाहा हुँदैन होला है हाम्रो यो साम्पाङहरूको चाहिँ?
होइन, गर्नु सकिन्छ। तर त्यो ऊ चाहिँ हाम्रो चाहिँ कस्तो छ भने गराइ त्यो एउटा चुल्हामा आउँछ क्या, एउटा सियामा जान्छ, कोही फुलबारीमा बस्ने हुन्छ।
हजुर।
अब त्यो सिया भनेको चाहिँ वासो हान्ने हो हजुर।
थाहा छ मलाई।
अनि त्यो एउटा सिकारी बस्छ, त्यो सिकारी भन्ने चाहिँ तपाईँको त्यो धामी अथवा त्यो बैदाङहरू होइन, त्यो झारफुकमा लागेकोलाई चाहिँ हामी सिकारीमा राख्छौँ।
हजुर। हजुर।
अनि अब चुल्हामा आउने भनेको तपाईँको 60-50देखि उताको राम्रो मरण भयो भने चुल्हामा ल्याउँछौँ। अनि घाउ साउ खटेरा भयो अनि त्यस्तो भयो भने चाहिँ कोही अब पाकेर मर्छ होइन, कोही काटिएर मऱ्यो भने चाहिँ त्यो डाइरेक्ट सियामा जाने हो, त्यो आउँदैन चुल्हामा।
अँ। अँ। अँ।
चुल्हामा आयो भने चाहिँ त्यो वर्ष वर्षमा उधौली उभौलीमा हामी बोलाउँछौँ क्या पुर्खाहरूलाई, त्यहाँ लिस्ट
ए अँ अँ। हजुर।
बुवाले भनेको थियो
हुन्छ। अनि जो मर्छ पहिले त्यहाँ को मरेको छ पछि त्यसलाई पहिले बोलाउने हो क्या, पहिले त्यहाँ को मरेको छ त्यहाँबाट बोलाउँदै बोलाउँदै जाने हो
अँ। अँ। मरेकोलाई चाहिँ यहाँ। अनि अस्ति हेर्दाखेरि चाहिँ दाजु झुन्डेर मरेकोले चाहिँ दुःख दिइरहेछ भन्ने खालको पनि भन्नुभएको थियो, त्यो चाहिँ के कस्तो छ?
मरेकोलाई बाहिर सुत्केरीमा
त्यो। र त अब यहाँ त्यसको लागि सामानहरू अलरेडी छ, थुनथान हुन्छ।
ए ए ए हजुर। एउटा कुरो सोध्छु है तपाईँलाई, जुन अहिले हाम्रो घरको माङ चाहिँ हाम्रो कसले गरिराख्नु भएको छ बोजू?
हजुर,
हाम्रो घरको यो चाहिँ चुल्हामा कसले पूजा गरिराख्नु भएको छ?
अनि अस्ति तल देपा
देपालले नै गर्नुहुन्छ?
देपा नि अहिले देपा छैन।
अँ।
अब यो उधौलीमा अब
पहिला बाउले गर्छ,
कसले गर्नुहुन्छ अब?
अब जेठो अहिले चाहिँ आमाले यति गर्छ।
आउँछ आउँदैन, अब के गर्नु अनि?
आउनु भएन।
अलिकति जान्नेलाई नै लाउनु पर्ने हुन्छ।
हजुर, यो अब भर्खर सिकेर गर्दाखेरि चाहिँ असर हुन्छ होला होइन?
सिक्दा पनि सबै लेखेर कि लेख्नु पऱ्यो।
बिरामी हुन्छ।
तपाईँहरूको चाहिँ चलन के छ त्यो चुल्हामा मान्छे लाउनुहुन्छ कि लाउनुहुन्न?
लाउँदैन नि जेठोले।
हामी अरू मान्छे लाउँदैनौँ।
लाउनु मिल्दैन।
ए भनेपछि तपाईँहरू बोलाउनु मिल्दैन भनेपछि तपाईँहरूको त्यो अन्नहरू मात्र चढाउने काम गर्नु।
अन्नहरू।
त्यो बोलाउनु हुँदैन मरेको उहरूलाई, आफ्नो पितृहरूलाई? त्यो त बोलाउनु पर्छ होला त।
पितृ पूजा भनेको त्यही त हो।
त्यही त, त्यही त। अनि बोलाउनु हुन्न भन्दाखेरि चाहिँ मलाई ए अरूको मान्छेहरूलाई चाहिँ ए ए ए
हाम्रो चाहिँ तपाईँको त्यो चुल्हामा लगाएकोलाई सबै बोलाउनुपर्छ। तपाईँको त्यहाँ लगभग त्यो कपीमा लेखेर यति यति लामोसम्म भरिसकेको हुन्छ कि। अब मेरै अब वंशको त्यहाँ नाम बोलाउनु पऱ्यो, मेरो चुल्हा पुज्दैछु भने अब तपाईँको मिसल कुरो तपाईँको चुल्हा पुज्नु भने तपाईँको सबै त्यो आउँछ के लिस्टमा गरेर त्यो भन्नु पऱ्यो।
लिस्टमा।
अनि त्यो आफ्नै कुलको धामी छ भने भनिराख्नु पर्दैन, आफ्नै कुलको आफ्नै दाजुभाइ हुन्छ नि उसले फलाफली भन्छ, त्यो हेरिराख्नु पर्दैन।
ए हाम्रो यहाँ ठुलो देवा चाहिँ धामी नै हुनुहुन्छ होइन?
देपा।
देपा ढेङ्गुराई थोक्ने नै हुनुहुन्छ उहाँले।
अनि उता अब बाजेले गर्थ्यो, बाजे पर छ, अनि आफै गएर बोलाएर लिनु गएर बोलाएर ल्याउँदा मात्रै, नभए त आउँदैन।
गर्नुहुन्छ अरे?
अनि देपाले।
सचिजान्छ।
लाग्छ नि। हो त्यो।
मेरो खाने बेला भयो भनेर त सूचनाहरू त्यस्तो दिन्छ।
अब उनीहरूकैले गर्दा हामी अहिलेसम्म छौँ, त्यही भएर नि गुनासो गरिहाल्छ नि। गुनासो यो अब कहिले गर्ने कहिले नगर्ने भएर पनि यस्तो भएको हो कि त?
होइन।
कि रेगुलर गरिराख्नु भएको छ?
अब यो
कि बुझाउनु नजानेर चाहिँ त्यस्तो भएको हो?
उधौलीमा गर्नुपर्छ नि।
अनि अब अहिले चाहिँ उभौली हो। अब
उभौली लाग्नु।
कसै कसैको त ऊ हाम्रो लिम्बूहरूको त गरिसक्यो उभौली। अब हाम्रो चाहिँ यो पूर्णे,
अब यो
वैशाखी पूर्णेदेखि हाम्रो चाहिँ फेरि उभौली गर्छौँ, त्यस्तो हुन्छ।
सिल्पाचुङदेखि अब चुवाचुङ
अघि भोगको अब मधेसतिर जाने।
अब मधेसतिर।
तुवाचुङमा सिलाइ बुनाइ गरेको।
ए हो, तुवाचुङमा सिलाइ बुनाइ, ऊ चाहिँ हेर्नु त ऐना हेर्नुहोस् है।
तुवाचुङमा ऊ छ नि त सिलाइ बुनाइ गर्ने पहिला हाम्रो पुर्खाहरूले किराँती उमा त्यो इतिहासमै छ, खोटाङ डिस्ट्रिक्टमै पर्छ।
ऊ हेर्नु ऐना हेर्नु त। यो सबै पुर्खाहरूले के के गरेको सबै नि। ए हुन्छ। योहरू उहाँहरूले गर्नुहुन्छ होला त।
टपरीमा बनाउनु मन लाग्थ्यो।
फिट गर्ने हलोहरू
यो ग्रह दशाको
काट्नुलाई चिटिकै बनाउनु। यो त
भलाइ म
हजुर।
ए यो भलाइले त चिलाउँछ अरे नि होइन?
हो, यो लागि ग्रह दशा कटाउनु लागि हो यो चाहिने।
नफाप्नेलाई त।
उता त त्यही खाने हो हजुर।
हामी कता जानु अब?
तल चार सुर बाँध्नु।
ए हो, सुर बाँध्नु। सबै घरको सबै जानु हो? घरको सबै जानु हो? ए म त हिँड्नु परिहाल्यो। लु तपाईँहरू हिँड्नु।
हो त काउलो हाल्नु नि त।
घुमाइदिनुहोस्।
अब सिधै उता जाउँ, उताबाट कता छ बाटो?
यताबाट।
मुनिबाट हजुर।
यताबाट।
उहाँ पनि जोशीले हुनुहुन्छ।
जोसिलो हुनुहुन्छ। हामी यताबाट हिँड्दा है। खुट्टामा काँडा पस्तायो कि नै पस्तायो हुनुहुन्छ। म यतैबाट आएँ। मलाई अलिअलि गान्थ्यो यहाँ। हाम्रो चाहिँ यहाँ चार सुर, घरको चार सुर बाँध्ने कार्यक्रम भइरहेको छ अहिले चाहिँ। हाम्रो माछु भनेको चाहिँ धामी चामलिङ भाषामा हाम्रो चाहिँ।
एकछिन है हजुर।
हाल्नु पर्दैन होला, हो त्यत्तिकै राखेर हाल्नु नि त, हो त्यत्तिकै मात्रै, हो त्यत्तिकै हाल्नु।
आथा त कमिलाको यहाँ त घारी रहेछ कि हो? ल
अलिअलि माथि।
कमिलाले मलाई पनि भेट्यो आए त चिलाउने खालके रहेछ क्या कमिला फेरि। आथा।
हामी यतै फर्किन्छौँ होइन अब?
हजुर।
यता होइन?
हजुर, यहाँ भित्रबाट पसेर छिरौँ।
यतैबाट घुमेर पस्दा हुन्छ। साह्रै।
सानो मान्छेलाई त चढ्नु गाह्रो।
ल साथी, म चाहिँ खुट्टा पखालेँ, अब भित्र पस्नुपर्ने हुन्छ।
त्यतिकै गम खनेर ठाडो भत्काइदिनु न उँधो।
जान्छ होला।
हो, त्यसरी हान्ने डङ्का।
जोगे माथि
हजुर। हो, भइगयो त। लु भयो भयो।
ल, चिसो छैन, चिसो। यो पक्रिनु त।
ढोका लाउनु अरे बोजू, ढोका लगाइदिनु। ए, यो भिडियो माथि गएको। अब चाहिँ यो घाट तर्नुको लागि तयारी, चतरा घाट।
हामी खोटाङ दिक्तेलदेखि चतरा आइपुगिसक्यौँ, तपाईँ कता हुनुहुन्छ? कुम्भ मेलाले अलिक अड्काएर मात्रै तपाईँले भेट्यो।
जाउँ न यहाँ।
रहेछ क्या ज्वाइँको।
ए हो, जहिले तर्सेको तर्सेको गर्छ अनि
पक्रेर लगाइदिएको। हो, त्यो पक्रेर लगाइदिएको नि अलिअलि अलिअलि निद आउँदा त्यो झस्किन्छ हो।
रातभरि तर्सेर।
हो त्यो।
निकै दाँत पनि चिप्टो चिप्टो खान्छ पो त।
हो, त्यो झस्न हुन्छ हो। त्यो सातो सातो गएको थियो रहेछ, तर्सिरहेको थियो कि।
हजुर, अन्त नि यस्तो समातेर यसरी हालेपछि चाहिँ म त्यही लाग्यो क्या।
कहाँ बसेको थियो भन्यो क्या हो?
तर्सेको थियो।
सातो गएको थियो अरे, जहिले राति तर्सिन्छ, रातभरि तर्सेर दाँत खाएको खाएकै गर्छ। अनि सातो
उडे सुब्बा सुबेनी धरानै बस।
अहिले त मधेसमै छौँ, बुढा सुब्बामा। अब बुढा सुब्बादेखि मधेस अलिकति झर्ने, त्यहाँदेखि फेरि अब चतारा घाट चढेर फेरि उभै लाग्छौँ।
पासुङ्गिचुम अनि दनी हचे पागी हचुम अनि मबलम्बो कुसुमिदम अनि लाओसी ओर्सिबम अनि दाह दाह माउबाबम लाओसी लाओसीबम।
कति माथि राखिदिएको त हौ अनि त्यो भिडियो पनि माथि राखिदिएछ। यहाँ सोध्नु पर्यो भनेको झन्डै म लडेँ नि।
अनि तल ग्याटिस थियो त।
आया माथि राखेछ।
के गर्नु, अग्लो हुनु पनि गाह्रो छ, के गर्नु।
यहाँ होचो भएर त बिच बर्बाद भएर साकेला नाच्नुहोस् दाजु।
साकेला चाहिँ माथिम गएर बिसाएको। अब घर पुगिन्छ। अब अहिले यो अब लास्ट अब।
ए
त्यहाँदेखि
कति बजी भयो?
अब चाहिँ घर।
उता कता?
बुढो सुब्बादेखि लाग्यो उभै।
हजुर हजुर, उँभो लागेर माथि।
बुढो सुब्बामा त केही भनेन नि।
हजुर, माथि पुगेर
बुढो
त्यो बाबाहरूसँग एकछिन गफ गर्दाखेरि।
बुढा सुब्बाको,
रमाइलो होला।
बुढा सुब्बामा?
हजुर, बुढा सुब्बा बम भोले त्यहाँ दिँदो रहेछ आमा छेउमा, हामीलाई पनि
ए धामीलाई
त्यही भएर त यस्तो गरेर तान्नु पर्ने रहेछ त नि।
यो धरान
मैले अनि किन अचम्म पारेर चुरोट तान्ने हुँदैछ भनेको कि बम बम भोलेसँग।
प्रक्रिया पुरा सबै गर्दै हिँड्नुपर्ने बाटोमा।
अन्त सबै उन
के गर्नु?
सोल्टिनीहरूलाई चित्त बुझाउनु जानुपर्ने आमा त्यहाँ।
चित्त बुझाउनु पर्यो।
हजुर, चित्त बुझाउनु गएपछि जानु हान्दैन।
ला
हजुर,
हुन्छ नि, त्यो पनि भएकै हो चेलाहरू।
होइन अब
अनि त्यो त सोल्टिनीहरू त थुप्रै रहेछ।
होइन, त्यहाँ बम भोलेमा नतानेको भएदेखि चिम्टाले हान्थ्यो होला आमा, त्यही भएर तानेपछि अब उनीहरू पनि खुसी।
खोइ कता
ए हुन्छ।
हजुर,
ऊ त कता जानुभयो नछुङ चाहिँ?
म त जोडी कुखुरा पो होला भनेको थिएँ, हामीलाई बिजोग पनि गर्ने।
वासरुम जानु।
म झन्डै लडेँ नि त्यहाँ, सोध्नु पऱ्यो भनेको मैले बोलेको त्यहाँ सुनिँदैन होला नि त नि। उता माथि उपरमा सुनिन्थ्यो, अनि माथि मैले झन् लडेँ नि।
यो बुहारी त लड्यो होला नि, म जो मेरो नाति सम्झिँदै गऱ्यो होला नि राम्रै। यता मेरो बोजूको नाति आउँदै पो छ कि भन्ने होला नि।
अनि कसको अब अरू नै नाति हेर्नु त भएन नि बोजू, अब के के गर्नुपर्ने?
अनि मेरो नातिले कता अनि अभर परेकोमा त्यता जान्छ त हो। आमा आमा भन्दा पो आमा आउँछ।
पहिलाको आमाहरू तकडा।
साह्रो रमाइलो। बोजू सुरुमा त सानो कराउनु अहिले त सेलाउनु भएछ।
अहिले अलिक चिसो भयो नि त, अन्त मौसम अलिक चिसो भयो नि होइन आमा?
बोजू यता आउनु त फेरि कति तगडा क्या,
हजुर।
मौसम अलिक चिसो भयो नि त अहिले त।
तल माथि तल
अनि
हजुर,
माथि छट, हामी त खित्री के भन्छौँ त, बोजू त तल माथि तल गरेको गर्नु।
अनि त्यति बेला अनि मेरो छोरा के भयो भन्दा त फेरि छोरा भरे आफै खप्टिराखेको छ, अनि कता उठाउनु।
बिजोग रमाइलो रहेछ त।
गाह्रो छ
यो हसार मान्नु बोजू तगडा कम्ता।
अनि
अनि त्यहाँ तलदेखि हामी आउँदा त कस्तो खुट्टा खित्री बोजू त तल माथि तल गरी त हामी भन्दा धेरै तल माथि गर्नुभयो। आज चोखाउनु पर्ने हो
किन निकालेको अरे?
भनेको हाम्रो
मैले अघि पनि भने नि त, देश विदेशमा पनि राम्रो छ।
होइन, रेला मात्रै गऱ्यो हाम्रो एकछिन बुहारी यहाँ म बिजुवाले म सोध्छु नि, यता हाम्रो
के अरे ऊ मम्मीको नि अलिकति ऊ नै छ। ल ल बोजू
अरू ज्याकेट छ नि, त्यो त नयाँ ज्याकेट त्यो तिर्दै त्यो
मेरो छोरी कस्तो जखना देखियो।
ऊ हाम्रो फुपू उहाँ चाहिँ उहाँको चाहिँ अघि छोरी चेली।
ए र त मैले भने नि त, छोरचेलीहरूलाई भने नि त अघि नै, छोरचेली यसमा चाहिँ बोल्दा बोल्दै तपाईँको अब बोली बिक्दैन भने जस्तो के यस्तो हुन्छ।
ग्रह दशाले।
हजुर,
तर त्यसलाई यता पञ्चायत गर्ने
अनि कसो गर्दा ऊ कर शान्ति के गर्दा हुन्छ?
ग्रह शान्ति तपाईँको बिहानै एउटा उपाय, बिहानै उठेर तपाईँको कसैले नदेखिकन नथपाइकन चोखो पानी उठाएर केही फुलहरू रोप्नु भएको छ भने फुलमा चढाइदिनु होला सम्झेर।
ग्रह दशा काटेछ
ए सुँगुर जस्तो सुतिरहन्छन्, उठ्दैनन्।
सुँगुर जस्तो सुतेर बुङ्गुर बुङ्गुर भएर उठ्छ क्या छ।
अनि के गर्नु?
के अरे?
एक दिन कि कति दिन?
एक दिन त बिहानै कसैले देख्नु भएन।
अनि यहाँ तपाईँले अहिले केही गरिदिनुहुन्न?
अहिले अब यहाँ फापा फुपू बाँकी नै छन् त, भर्खर अब म पुगेँ।
ए ए मतलब तपाईँले त्यो गरिदिनु भएपछि चाहिँ घरमा त्यसो गर्दा हुन्छ?
अब घरमा आइसकेँ होइन, अब म फुक्नु सुरु गर्छु।
ए अनि को को बिरामी हुन्छ भन्नु? मम्मीलाई पनि, मम्मी पनि अलिक त्यस्तो हुनुहुन्छ, अनि दिदी र बाबा बाहिर हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो छ त्यो पनि
राम्रै छ। देश विदेश अघि मैले हेरेँ नि, विदेशको पनि राम्रो छ।
हजुर, अनि काका पनि हुनुहुन्छ बाहिर।
हजुर।
होइन, मेरो माइली बुहारी यहाँ छ, मेरो माइला छोरा त कान्छी लिएर उता बसेको छ अरे, त्यति चोखो आएन।
बोजू त लास्टै कमेडी हो आज त।
अरू सबैको आयो त कान्छीको चाहिँ आएन। हजुर, कान्छीको चाहिँ आएन।
अब यति त अनि बोल्नुपर्ने, फेरि फेरि भेट हुँदैन, अनि यति त सोध्नु त पाइन्छ नि।
अनि
मेरो माइली बुहारी रुन्छ कि?
ए रोयो भने रुमाल ठुलै दिनुपर्छ छ्यामा। यो अलिकति अर्को उसमा सारिदिनुहोस् ल।
ल है साथीहरू, आजको हाम्रो यो कार्यक्रम चाहिँ सकिसकेको छ।
लोइमा आसो
यहाँ अब
ड्युटी रूपमा गइन्छ ल।
अब के अरे के अरे अब चाहिँ के अरे केही त्यस्तो केही गर्नुपर्छ पर्दैन?
छिउसे पाके पो छ ल। अब
खाजा भुजा
एक बोतल आरा खाल्यो अनि
हुन्छ।
त्यो
अब हाम्रै अब एउटै अब चामलिङ अथवा साम्पाङ भए त आफ्नै भाषाहरू भन्नुहुन्थ्यो। अब ल्याएर उहाँ सम्झिहरू हुन्छ काकालाई रक्सी राखेर अनि के कस्तो छ त घरको स्थितिहरू होइन, के देख्नुभयो कसो देख्नुभयो भनेर त्यहाँ सोध्नु लाउनु।
हजुर
अनि उहाँले सबै कुरो अनि भन्नुहुन्छ।
बताइदिनुहुन्छ। ए ओके।
त्यो हाम्रो किराँत संस्कार अनुसार बिजुवाल बसिसक्नु भएपछि सबै कुरो उहाँलाई एउटा एक बोतल रक्सी राखेर सोधिन्छ अनि उहाँले चाहिँ हामी सम्पूर्ण कुरो बताउनुहुन्छ।
ए ओके हुन्छ हस्।
खाँदा उसिया थाक्थे। मेम्फु मन्ना। ए कोनि त नातिनी बुहारीले
खानु बस्नु नि।
लोको मेम्बिला भे हो।
ललिको अगाडि चढ्नुहोस् न।
बस्नु हो।
लु सबैजना बसौँ, बस्नु बोजू।
अब बस्नु।
लायो एकछिनै।
होइन त्यो त हो कि
आउनु न नि, कता उतापट्टि जानु पर।
सिकाउनु पर्यो नि। यो त भयो होइन, यसमा एउटा फुल र एउटा पातमा राख्नु पर्दैन?
हुन्छ छ्यामा।
शिर उठाउने
होइन, भइसकेको छ शिर माग्ने।
ल हुन्छ ल।
हजुर।
ल हजुर, अब कस्तो के देख्नुभयो?
सोध्नु न कि म सोध्नु?
अनि हजुरले अब कस्तो के देख्नुभयो, के भन्नुहुन्छ, कस्तो देख्नुभयो भनेर चाहिँ उहाँहरूले राख्नुभएको है।
कुरा बुझ्नुभयो।
अब मैले पनि हावाले भन्ने हो, मुखले कहने।
हजुर हजुर।
तपाईँहरूले अब अलिअलि
देखि जानेसम्मको हजुरले बताइदिनु पऱ्यो।
नसुनेको उसमा अब घर गृह राम्रै देखियो होइन, उज्यालै छ।
हजुर। देशी परदेशीहरू।
हजुर, देशी परदेशी पनि राम्रै छ। अघि मैले भने त्यो पनि राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ।
अहिले चुल्हा बिग्रेको हुनुहुन्छ, चुल्हा
राम्रै छ। चुल्हा चाहिँ अलिकति तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने भयो। अलिक अब पासुङहरू भनेको बुढो मान्छेहरू अलिक जान्ने बुढो मान्छेहरूलाई राम्रो गरी जानु होला। अनि खर्को ठुलो खर्को त होइन, अब देश विदेश छ अब घरको मान्छेहरू, अनि काटमार नगरेको, धागो पनि नकाटेको, उहाँहरूलाई सारेर चाहिँ गरिएको छ। अनि तपाईँले बारिदिनु होला।
मम्मीले?
हजुर, आज चाहिँ तपाईँको घाम भइन्जेलसम्म तपाईँले तेल बेसार नछुइदिनु होला।
मम्मीले
खोला नाला नतर्दिनु होला।
तपाईँले
घाम
हजुर, घाम डुबेपछि चाहिँ तपाईँले छुने। घाम घाम चाहिँ तपाईँको झुल्किएपछि जब घाम नडुबिन्जेलसम्म चाहिँ तेल बेसारहरू अनि खोला
डुबेपछि
नतर्ने
तरेर चाहिँ कहीँ जानु नगइदिनु, बारिदिनु होला काँचो धागोहरू।
आज मात्रै। नुन तेल भनेपछि मम्मीले छुनु भएन, खानु पनि भएन हो कि?
छुनु खानु त झुन्का
आज बार्नु पर्यो तपाईँले।
तिनवटाहरू बारिदिनु होला।
त्यो चाहिँ हामी सबै परिवारको लागि कि बाहिरको लागि चाहिँ त्यो?
अरू सबैले हुन्छ
होइन, मतलब म भन्नु खोजेको नि परिवारको लागि।
सबै परिवारको लागि,
उहाँलाई मैले चाहिँ बार्नु लगाएको।
हजुर। अनि भनेपछि सुँगुर चारो यताउता दिनु त्यस्तोहरू चाहिँ भइहाल्छ।
भइहाल्छ
नुन मात्रै।
खोला नाला तर्नु भएन।
बुहारीले भन्नु पर्यो नि त।
होइन कि चुप लाएर बस्ने मात्रै हो कि भन्ने, कतिपय त कुखुराहरू नछुनु भन्ने हुन्छ नि त।
घाम जब डुब्छ नि त्यहाँदेखि हुन्छ, चल्छ। त्यति चाहिँ बारिदिनु पर्यो। ठुल्ठुलो खोला नालाहरू हुन्छ नि, त्यो चाहिँ नतर्दिनु होला।
अनि अरू के सोध्नु पर्ने सब सोध्नु न।
अन्त अनि अब चुल्हामा चाहिँ के गर्नु?
त्यही त चुल्हा यसपालि तपाईँहरूले अब यो उभौली गर्नुहुन्छ नि अब।
गरौँ
अब उभौली आयो नि त, गर्नु भएको छैन नि त्यसपालि, बुझ्नु भएको छैन नि। अब बुझ्नुहुन्छ नि।
होइन, पुज्नु भएको छैन।
बुझ्नु भएकै छैन नि यसपालिको त।
चण्डीपूर्णे आएन।
चण्डीपूर्णे आयो यसपालि चाहिँ अब तपाईँको
प्रथम कुरो तपाईँहरूले दाजुभाइ खालमा जान्ने त्यो भन्छ, एउटा त्यो पुकार्नु जान्ने के, चुल्हालाई खेलाउनु सक्ने त्यो चाहिँ भन्छ अब हसत्तुङ भन्छ के, त्यो चाहिँ उसले उहाँहरूले पुकार्नु सक्नु पर्यो के चुल्हा।
एकछिन अलि
दाजु
त्यो त्यतिकै चुल्हा राखेर पनि त अब त्यतिकै हो मात्र गरेर भएन होइन, त्यसको अब विधि विधानहरू पुऱ्याउनु पर्यो उसलाई पनि।
देवाले त गर्नुहुन्छ होला नि त्यसरी, देव त धामी होइन।
र अरू सबै मैले छेकथुन गरेको छु सबै।
देवा उता
अब मरेको होइन, त्यस्तो अब हामी चाहिँ हिलावा भन्छौँ, हिलावाहरू सबै अब घरको सबै मैले गरिदिएको छु।
मम्मीलाई पनि के अरे अरूले हेर्दाखेरि चाहिँ त्यो तलको देवाले के अरे देवाले हेर्दाखेरि चाहिँ उता कसले माइतीपट्टिको खोइ केले अलिक तपाईँलाई गाह्रो बनाइरहेको छ भन्ने खालको कुरा भन्नु थिएन तपाईँले पहिले?
उहाँलाई चाहिँ
मम्मीलाई भन्नु त तपाईँ के भन्नु?
यसो हुन्छ अब सबै कुरो समेट्नु कुनै अब टार्दाखेरि टर्छ भने टार्ने हो क्या, त्यो गर्ने होइन।
त्यो माइतीपट्टिको पनि त
त्यस्तो त के मम्मीको चाहिँ केही देखेन आज भन्नु खोजेको मैले।
अब त्यो आवश्यकतै पर्छ भने गर्नै पर्छ भने गर्ने हो क्या। प्रथम कुरो पन्छ्याउँदा पन्छिन्छ भने पन्छ्याउने हो, त्यस्तो हो।
र सबै कुरो अब राम्रै छ, सक्दो अब भनौँ न विद्यालयले सबै कुरो छेकथुन गरिदिनु भएको छ। अब बिस्तारै गर्दै जानु होला। अनि चुल्हाको चाहिँ अब तपाईँहरूले यसपालि उभौली गर्दाखेरि अब यस अलिक चुल्हा बिग्रेको देखिन्छ, अलिक राम्रोसँग गरिदिनु होला भनेर भन्नु होला। अनि त्यही
भन्दैन। लु लु फटाफट।
लु अब भनौँ न, अब हाम्रो ज्वाइँ चेलाहरू सम्धीहरू दुःख दियौँ, गरिदिनु भयो, भनिदिनु भयो। हामीले चाहिँ अब यति नै हाम्रो बिन्ती।
हजुर छ्यामा, अब जस र भाग्य,
यति हामी
भाग्य तपाईँहरूको, जस मेरो रहेछ।
आशिकै लागोस् है सम्धीहरू।
लु
कोही जान्ने छैनन्, के गर्नु अब?
होइन, यसो पुर्खाहरू अलिक बुढोपाकाहरू हेर्नुपर्छ नि त्यो आफ्नै आफ्नै दाजुभाइहरू नै खोजेर लाउनु राम्रो हुन्छ है चुल्हामा चाहिँ।
सधैँ त दाजुले नै गरिरहनु।
आफ्नै दाजुभाइ नै हो चाहियो, दाजुभाइभित्रको होला। आफ्नो मेन नभए पनि दाजुभाइभित्रकैले गर्नु पर्यो।
मिल्ने भए त म अहिले सबैले गर्नु लगाइहाल्छु नि, त्यो नभएर पो त।
अनि देवा त अब बिजुवा मान्छे हो आफै, अनि देवा झन् आफै बुझ्नुपर्ने होइन यस्तो?
होइन, उहाँले पनि राम्रै गर्नुभएको। अब बिचमा अब एक वर्ष नै हुन लाग्यो नि त अब चुल्हा नफुसेको। त्यो बिचमा अब अघिल्लो साल त अब राम्रै गर्नुभएको होला होइन, त्यो बिचमा अब यसपालि गर्नुभएको छैन, नगर्नु भएर पनि अब यसो पितृहरू रिसायो होला, केही हुनसक्छ।
त्यो एउटा आश जस्तो के अब मलाई कसैले म त्यो घरमा जाँदाखेरि त्यहाँ जहिले पनि मलाई जाँड दिइराख्छ होइन। कुनै दिन अब म फेरि घुमेर गएँ त्यहाँ होइन, अलिकति त्यो डबका एक डबका त दिन्छ भनेर आश त मैले गर्छु नै होला, त्यस्तै हो कि।
अनि नदिँदा चाहिँ उहाँलाई अलिक रिस उठ्यो, त्यस्तै पित्रहरू पनि यतिखेर चाहिँ ढिलो भएर चाहिँ रिसाइराख्नु भयो होला नि त।
कस्तो एक पटको पनि दिएन, एक पटको दिएन भन्ने हुन्छ।
अब पित्र गरेपछि अब खुसी हुनुहुन्छ होला होइन, त्यस्तै हो।
लु अब हजुरहरूलाई हुन्छ।
हजुर, अब लगभग लगभग यति नै हो। अब बिजुवाको उहाँले सबै कुरो अब छेकथुन गरिदिनु भएको छ।
हुन्छ नि, सम्झाउनु भयो, हामीले बुझ्यौँ।
अब केही हजुर
हजुर।
मन इच्छा विश्वास अब सुध्रिने।
लु अब धेरै धेरै धन्यवाद, यति टाढा आएर पनि हाम्रो समस्याहरूलाई तपाईँहरूले अब सल्भ गरिदिनु भयो भनौँ न, धेरै धेरै आभारी छौँ भन्दै अब के भन्नु अरू त।
अरू अब रक्षा बहिनीको चिया खायो अरे, त्यहाँदेखि आयो भने ए ज्वाइँ साहबको ए अँ हो त है, आज त झापाहरू त ज्वाइँ साहबको खानु रहेछ नि, धरानमा खाएर आइछन् बहिनी त।
ज्वाइँले बनाउनु हुँदैछ आज, मेरो बहिनीको हातको होइन, आज ज्वाइँको हातको चाहिँ चिया रेडी गर्नु हुँदैछ।
टुप्पीमा रैँ रैँ पार नि।
को त्यो कुर्सीले।
ल।